हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। Welcome back to है फेरि पनि नयाँ भिडियोमा, न्यू डे न्यू भिडियो। बिहान उठेर खाजासाजा खायो, नुहाइधुवाइ गऱ्यो, फ्रेस भयो। अब चाहिँ निस्किन लाग्यो सबैजना। ल भयो, रेडी भयो। अन्तिमको कोठा।
गएर अब भात पकाउनु पर्यो।
ल
भिडियो हो आज अब पाहुना भात खान जाने हामी।
पाहुना भात खान जाने रे, फेरि आफै कुक हो, आफै कुक। लगाएछ। अब चाहिँ हामी चाहिँ निस्किन लाग्यो है तिनजना। मौसम चाहिँ घाम लागिरहेछ मजाले।
काट्न बोलाउने हो।
फुल हेर्नु न कस्तो राम्रो फुलेछ है।
फुल्यो, अब यो सिजन जान लाग्यो, अब अर्को झरेछ पनि।
हाम्रो कान्छी बहिनीले रोपेको फुलहरू कस्तो पिङ्क, यो कलर कस्तो राम्रो भएछ है।
फुलहरू कस्तो यो धानेर हौ।
अनि यतातिर पनि छ मनी प्लान्ट पनि कस्तो राम्रो भएको रहेछ है। यस्तो छ घर चाहिँ, मौसम चाहिँ यस आज शीतल भएछ है। यस लगायत
देख्छु नेपालमा।
रातै देख्छु।
रातो लुगाहरू मात्रै बेसी उयो गरेको देख्छु क्या।
ए तिज आउँदैछ नि त नेपालमा।
अब तिज आउँदैछ है, त्यही भएर
त्यही भएर तिज आयो नि त।
ल तिजको पनि शुभकामना छ है सबैजनालाई पहिल्यै अहिले
अगाडि नै।
अगाडि नै। सामखसी चोक।
ए, यहाँ त हामी आएको नि त पहिला।
रिङ रोड पारी पोखरा नगरपालिका, यहाँबाट यता सबै काठमाडौँ महानगरपालिका।
ए यहाँदेखि उता लगायत काठमाडौँ यस्तो छ। कहिले बन्ने यहाँनिर सरसफाइ। एयरपोर्टतिर अलिकति राम्रो बनाएछ है, त्यति हो एयरपोर्ट साइडतिर। लगायत गाडी त यहाँ जुरुम्मै भएछ त, इलेक्ट्रिक गाडी कुन चाहिँले ठोक्दैछ।
कसरी चोका हो अब यो इलेक्ट्रिक गाडीहरू है।
आज चाहिँ यस्तो शीतल भएछ मौसम चाहिँ। खोला पनि चाहिँ सफाइ भएछ आजकल अलिअलि पहिलाको भन्दा, नत्र त लास्टै मैलो हुन्थ्यो यहाँ। ल गाइस चाहिँ हाम्रो दिदीको घरमा आइपुगेँ। ल खै मैले धकाल्छु, चेप्लो नि हाल फेरि बाटो। ल हिँड्नुहोस् त।
कस्तो राम्रो भएको यो।
यो फुल हेर्नु कस्तो राम्रो, प्लान्ट कि कस्तो राम्रो राखेको छ त।
फुल होइन, प्लान्ट हो।
ल घर त काठ हालेको रहेछ, राम्रो बनाएछ। खोइ त बेना,
भेना
ए हाम्रो दिदी है, माइली दिदीको यो।
प्लान्टहरू देख्दैन, मनी प्लान्ट कति दामी रहेछ।
ल हाम्रो कुकमीले आज मासु फ्राई गर्दैछ। अब यहाँ मासुले यता के हो, दाल हो र भात हो?
दामी नि पाइनँ मैले त, अब हातै दिएँ।
ए यता भात पाक्दैछ, यता दाल।
आइजा
नातिनी,
नातिनी।
हामी त एक्लै बाँदर जसरी बस्यो, आज रमाइलो भएको उसलाई फेरि
ल हाम्रो नातिनी ठुलो दिदीको नातिनी हो, मेरो नि नातिनी पऱ्यो।
हामी त
बाजे नि भयो,
सबैको नातिनी,
त नि
कोही मामा भन्छ, कोही बाजे भन्छ, कोही काका भन्छ, सबैको नातिनी हाम्रो।
सबैको नातिनी।
नातिनी भयो।
अन्तिम बहिनी नि बजे भयो, सबै बजे, सब बजे।
हाम्रो नातिनी त अब हेर्दा हेर्दा फेरि पहिला गएर नि बच्चा पारेर पलातिर नि निस्किन्छ ले, के गर्ने होला हुँदैन
हामी त यति होला है।
टिभी हेर्दै हुनुहुन्छ।
चोरेर लग्यो के अरे, बाटोबाट गएर चम्स्टीको भेटे आयो अरे।
त्यो त लाज लाज लाग्यो यो प्रिन्सलाई,
प्रिन्स लाज लाग्ने।
प्रिन्सलाई लाज लाग्यो जस्तो छ। मामा र मामा र म
पहिला पहिला त मामासँग टाँसिएर बसेर के हो त नि, सानोमा त।
सानोमा त। हेलो प्रिन्स, हेलो। कति हल्का भएछ त, ए ठिटै भएछ त प्रिन्स त।
ओ माइजू,
नमस्ते गर न।
यो मान्छे
माइजू
बिमार भयो अरे।
अग्लो भयो कि
अँ अग्लो भएछ ल त, लुरु बढेछ त।
कस्तो ठुलो
यो बढ्ने बेलामा दुब्लायो।
दिदीले गर्छ नि के अरे आरतिपलाई, दिदीलाई के दिदीले आरतिपलाई यत्रो देख्यो भन्टे है, यत्रो हल्का बनाइदिएको।
छोडेर आएको।
तिमी कति डेज भयो बिरामी भएको? आज स्कुल लिभ लियो।
साह्रै भयो भने हस्पिटलले लान्छु र भर्ना गरिन्छ भने खानाहरू अलि टसटस खाइरहने, पानीहरू खाइरहने, त्यस्तो
ल अब हाम्रो चाहिँ यहाँ खाजाहरू खाँदैछ, कफी खाँदै बसेको।
तिमी अलि धेरै घुम गर्नुपर्छ है,
खासै ठुलो होइन नि त।
खानाहरू पनि पाक्दैछ।
अनि त्यो भएर अनि मैले
फेरि झन् सन्चो हुन्न, पानी अलि धेरै खानुपर्छ।
त्यो भएर नलगाएको।
कति क्लासमा रे प्रिन्स अहिले? सिक्समा हो। ए
त्यस्तो साह्रै सिकिस्तै त छैन के अरे, अनि त्यो भएर नि है।
ल ल, अँ राम्रोसँग पढ, पढ्नुपर्छ।
साह्रै सिकिस्तै त अनि भेनाले पो होइन, भेनाले पो हरियो हुन्छ लसुन त भन्छ क्या।
मासु कस्तो भयो?
यो चाहिँ छुट्टै गरिदिएको यो।
बल्ल रातो रातो हुन लाग्छ है।
उता गएर के के हुन्छ खाने बेला के
पस्काउनु।
त्यहाँ कफीहरू खायो भने आँखा होला, आँखा
मेरो मासु थुप्रै छ त
खुर्सानी पनि राखिहालेँ यहाँसम्म
यिनीहरू घौटो भएर देख्यो क्या आमाहरू त छ्याप्प छ्याप्परी
भात त। बा केही नै हुन्न घोटो,
होइन?
घौटो भएर देख्यो, अलिकति झिलिक्क
केही नै हुन्न।
के अचार
देख्यो।
लाउनु त
ल अचार। ल है साथीहरू, हाम्रो आज खानपिन कार्यक्रम हुन लाग्यो अब यहाँ।
गरिराख्नु होला
ल ल सुरु सुरु गाइज, हाम्रो आज
बाई है बाई। अब हेर तपाईँ नखाने, हामी त खायो त। ओ टेबल खाली छ त,
भात त धेरै छ त हौ मेरो त।
खानु आउनु, अब टेबल खाली छ।
ल काँक्रो है
हामी भुइँमा बसेको हो।
बै खोर्सानी।
खुर्सानी
खायो भने त।
ल ल खानु।
के
खोर्सानी त यसमै छ है, डल्ले खोर्सानी त
डाइनिङ टेबलमा बस्नु मानेन कि मलाई
ठिक छ।
भुइँमै ठिक छ क्या बस्नु खानु त।
कराट्टी
त्यहाँ त माथि त अप्ठ्यारो हुन्छ।
तपाईँलाई चाहिँ गाह्रो भयो होला
यहाँ अलिकति हाल्नु त मलाई नि दाल थोरै।
मासु धेरै भयो नि।
यहाँ पेपर ओछ्याउनु पर्ने क्या तल, मैला हुन्थेन।
दाइलाई। दिदी हड्डी हो हाल्ने लिएर आयो
अँ एउटा पत्रिकाहरू छैन केही, प्लास्टिक ल्याए नि हुन्छ, प्लास्टिक। अँ भयो।
दाल
हुन्छ दाल थोरै थोरै भयो।
ल गाइस हाम्रो अब सुरु भयो।
त्योमा राख्नु पऱ्यो एउटा पानी, पकाएको पानी खान्न नि त त्योमा अन्त
टेबल खाली छैन भनेर रहेछ, खाली छ भयो।
जे खाना।
रुगेन्द्र उता फर्केर भात खाँदैछ,
खाना खाएर अब हामी यहाँ रेस्ट
गर्दैछ। अब खाना पचाउन
एकछिन फेरि मोमो बनाएको फेरि फ्याट्टा आउँछ फेरि के ठिक्क ठिक्क गर्ने क्या त्यसलाई। त्यो उस खाना बोरिरहेको हुन्छ त।
कहाँ गएर आएको? यो त एक्लै घुम्न सक्ने रहेछ त यसरी।
आमै भयो नि।
ल गाइस हाम्रो अब खानापिना पनि खाइसकेर अब चिया खाने दिनको अब के अरे बेलुकाको चिया खाने टाइम हुन लाग्यो, इभिनिङ टाइममा।
इभिनिङ टाइम, चिया टाइम।
यहाँ चिया पाक्दैछ, चिया ब्रेक हुन्छ हाम्रो।
अब
अब के हो अदुवा
यो उसो लङ सुक्ने
लङ सिकमेल। ल मसला चिया बनाउनु लाग्छ हाम्रो बहिनीले, अन्तिमले कस्तो बनाउँछ है त आजको मसला चिया है, टेस्ट गरौँ। यता छ हाम्रो गाइजहरू।
चियापत्ती
ल यस्तो छ किचन
घर।
मैले दिदीको। ल गाइज हाम्रो अब यहाँ मोमो पनि, मोमोको
एक बस्तामा पनि बनाएको
लागि के अरे प्याज पनि काट्दैछ। अब मोमो खाने रे आज हाम्रो बेलुकाको डिनर यही है मोमो। ए यो प्लान
यो खाने भनेर ठिक्क भएको थियो, उता पो त्यो पो राम्रो भएर फेरि खाने।
ए
है तिमीलाई हेरेको है बहिनी छोरी छोरी होइन को हाँसेको
प्रिन्स ओ सोल्टी अच्छा बहिनी छोरी छोरी पो हो त, प्रिन्सको छोरी, छोरी नि भयो बाबा नि बन्यो त ड्याड नि बन्यो त।
ड्याड नि भयो।
बिहा नगरेर ड्याड भयो अब।
हो।
चिया उम्लियो। ओहो, चिया त खत्रै लाग्नुहुन्छ।
कस्तो लाग्छ नै भन्छ कि लाग्नुहुन्छ भएन।
ए, कस्तो लाग्छ हो?
बुढो मान्छे सेन्टेन्सै मिलेन।
हो र?
कस्तो लाग्छ कमेन्ट गर्नुहोस् होला।
अँ, कस्तो लाग्छ कमेन्ट गर्नुहोस् होला।
चप्पल खाले गुलियो।
भयो, चिनी धेरै गुलियो नगर। अँ, धोनी हालेको।
म झन् अनि त्यहाँबाट मलाई नखानु
गाइज, हाम्रो चिया आयो, दुध चिया।
अनि मैले छोडिदिएँ, मैले छोडिदिएँ, मैले खाइनँ।
कस्तो रहेछ अन्तिमको चिया? अन्तिमले बनाएको चिया।
अनि त्यहाँबाट उसले चाहिँ अहिले चाहिँ धेरै नहाल्न नगर्न, मलाई पनि म आत्महत्या
ओहो, चिया त खतरा बनाएछ त, दामी बनाएछ त, मसला चिया।
बनाइदिएँ।
त्यो चोक्टा नखाए झोल मात्रै खाँदा पनि हुन्छ नि, चोक्टा चाहिँ नखानु।
झोलमा छलल बेर लिएर
अब हाम्रो चिया पार्टी सकेर मोमो पार्टी सुरु हुँदैछ साथीहरू।
ए, ल, अब यहाँ प्याज काट्दैछु म। हामी
आजको दिन पनि चिकन किमा बन्दैछ।
ल, डिसवासर
होइन होला डेङ्गु र
बोल्यो भने
ल है गाइस, मोमो बनाउँदैछु मेरो घरमा।
हामीले कति बाँच्नु परेको के हो? इच्छा हँ?
मेरो बहिनी, मेरो बुहारी, मेरो भाइ मेरो घरमा आएको।
धेरै बाक्लो भयो बाक्लो हुँदैन नि फेरि यो धेरै
ल, बेल्दैछु म चाहिँ।
भाइ चाहिँ बेल्दैछ, म चाहिँ फोटो खिच्दैछु, भिडियो बनाउँदैछु।
खतरा बनाउनु भयो त।
मेरो बहिनी, मेरो बुहारी, हामी चाहिँ आज मोमो बनाएर खाँदैछु।
मोमो नराम्रो काम गरेर मैले कति वर्षमा बनाएको तर
साथीहरू तपाईँहरू नि आउनु होला है मेरो घरमा।
म पनि सिकौँ भनेको मोमो बनाउनु।
म त के कान्छीले नै, त त कान्छीले
मलाई टाइम लाग्छ होला तर सिक्न।
आउँदैछ है।
बनाइदिइहाल्छ नि, म त दुईजना सँगै हुन्छ।
होइन, आफूले बनाएको नि जान्नु परेन। भयो, अब राखेँ मैले, थपेँ,
होइन, मान्छेहरू सबै कुरा जानुपर्छ कि।
मैले थपेको थिएँ।
है।
ल, एउटा, दुईवटा प्लेट त बन्यो है।
सही छ।
एउटा प्लेटमा कतिवटा अटाउँछ?
म त अहिलेसम्म बाउ आउने बेलामा खाएको,
यो ज्यादा यो माथि ज्यादा भयो।
अँ,
बाउ आउँदा खाएको, यहाँ आउँदा खाएकै छैन नि। म बनाउन आउँदैन।
त्यही भित्र छिरिहाल्छ।
मेरो एउटा पनि गर्नु त फुल भएको मैले।
बेल्ने मान्छे बेल्नमा त पास रहेछ।
मैले भने
मोमो बनाउन आउँदैन? सिक्नु हो तपाईँले।
बेल्न चाहिँ म
कहिले कहिले त यसो आफै बनाएर खानुपर्छ।
त्यही त नि, नजानेर त मैले यो उडेर बसेको।
अलिक भनेको राम्रो भएछ है।
ल, यहाँ अहिले चाहिँ डल्लो मोमो बन्दैछ है साथीहरू,
मैले चाहिँ डल्लो मोमो, मैले चाहिँ मोमो बनाउने नेपाली जस्तो बनाउँछ यत्रो।
यो चाहिँ भेज हो फेरि।
Veg style.
अस्ति नै त भइसक्यो यति धेरै उब्रेको, म त जम्मा
लगायत यहाँ चाहिँ पानी बसाल्यो। अब चाहिँ पानी बसालिसकेको छ। अनि अब यहाँ मोमो राख्ने टक्क। ल,
मैले भइसक्यो मोमो यति धेरै उब्रेकोले
हाल्ने बेलामा चलाउने।
1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा हुँदो रहेछ।
एउटा भएछ। मेरो नि
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। अझ यहाँ एउटा अटाउँछ यता।
है।
कस्तो लामो डल्लो भयो है, खिचमा राम्रो।
ओहो, ल यता एक नाङ्लो भइसकेछ मोमो है। ल, भिडियो दामी भएछ भिडियो चाहिँ।
एउटा फोटो खिच्न हामीले यसको बारेमा।
मोमो छ त्यहाँ कति तिन प्लेट पाकिसक्यो। तिन प्लेट के अरे, के भन्छ त्यसलाई, तिनवटा
तिन भाँडा
तिनवटा भाँडा, तिन सेट।
भाँडा पाकिसक्यो, तिन सेट पाकिसक्यो। अब एक नाङ्लो छ पकाउनु पर्ने अझै। ल गाइस, पाकिसक्यो। मोमोको बास्ना खतरा छ है गाइस। ल,
खिच्दैछु।
ओहो, त्यो धेरै पाकियो जस्तो छ हौ। ओके,
त्यो तलपट्टिको चाहिँ दिउँ है प्रिन्सलाई, पाक्यो होला।
अँ पाकिसकेछ। ल साथीहरू, कस्तो छ है मोमो खान आउनु है सबजना। ल, हाम्रो टेस्टको लागि चाहिँ यो फर्स्ट टेस्टको लागि चाहिँ आइसकेको छ है।
भगवान् सुखी अहिले टेस्ट गराउनु खाना लगाइसक्यो।
उसले किर्तीको पानी दिनु खाने।
वाउ, जुस हेर्नु त। वाउ, खाए ल।
त्यही त। खाइ ल गाइस।
चटनी हालेँ अनि टेस्ट गरौँ न त।
यम्मी यम्मी।
मिठो भयो। खोर्सानी हाल्नु खोर्सानी।
थोक निस्क्यो नि त मेरो मुखबाट।
अब
ल।
टिमुर र डल्ले खुर्सानीको दामी मिठो भएछ। ल, खुर्सानी अलिक कम भएछ पो क्या चटनीमा।
खा हो।
बडे बडे।
छोटे भाभी बहुत बडा बडा डल्ला बनाते हैं।
खोइ जग खोइ
भइरहेछ है यो त आएको प्रिन्सले खाने कि स्कुल पठाएर ठुल्ठुलो गरिदिने।
बहिनी मोमो चाहिँ पाइन्छ।
मोटो मोटै गर्नु पऱ्यो कि यो त। त्यसले छालै खान्छ त। ल केही गर्नु मासु खान्न।
मासु मासु निकालेर फाल्ने, छाला मात्रै खाने।
उफ्रेला त।
नउब्रिने क्या।
उफ्रिन्छ उफ्रिन्छ। 3 सेट पाकिसक्यो, अब यहाँ कति सेट हुन्छ है। ल हाम्रो प्रिन्स भन्छ यहाँ मोमो खाँदै। के हेरेको अब यो भ्लग हो? प्रसन्न लामाको भ्लग हो।
यो डल्लो त म पुग्दैन गाइस, यतिमा छैन गाइस,
लगाए यता मान्छे लगाए मेरो मोमो बनाउने स्टाइल है।
कस्तो कस्तो
त्यतिमा पुग्छ पुग्दैन, सानो सानो हालेर।
दुईटा जति तेल न, दुईटा जति तेल,
यस्तो है सुरुमा पछि आउँदैन नि त फेरि नि।
के अरे
दुईटा जति तेल हाल।
यस्तो डल्लो बनाउँछु ले, यस्तो म
गाइस? आ गाइसले त के हो त्यो डोको बुने जस्तो गरेको गाइस।
त यस्तै बनाउँछु कि डल्लो।
साथीहरू भाइले त
ल है गाइस, मैले बनाएको मोमो कस्तो छ?
मोमो त खाना जस्तो जस्तै बनाएको बनाउनु
Not ब्याड है, यतिकै फर्स्ट टाइम गोलो। यता हेर्नु त,
धेरै छ्याइ भयो।
मैले बनाएको है फर्स्ट टाइम कस्तो छ?
मेरो नि हेर्नु बाबु।
त्यतिको त ठिकै हो। आइपीबाट बनाएको भए त हुन्थ्यो,
बनाएको छु नि
मान्छे
आइपी नैबाट बनाएको भए त निकै राम्रो गर्थ्यो।
This is art artist.
यतिको त
Pass भयो। 100मा कति पर्सेन्ट पायो? 80 पायो मैले।
तैँले त 8 हो कि 5 होला, 5।
त्यो पनि धेरै भयो, धेरै दियो स्कोर।
ओ my God, यता देखाउनु त।
आफ्नो मान्छे भनेर माया गरेर दिएको होला नि, आफ्नो मान्छे भनेर माया।
लगाएर चाहिँ मोमो कसैलाई चाहिन्छ भने भन्नु है, अनलाइन पनि हुन्छ है डेलिभरी।
बाबु फेरि खाने हो।
भयो। ल अर्को लट पाक्दैछ यहाँ फेरि मोमो। यहाँ एक लट पाकेर यहाँ हालिसक्यो। अनि
फेरि हाल्नु
अघिको सेट
कस्तो छोरा
पेट पुग्यो खाने, यस्तो खाने।
लगाएर चाहिँ अब हामी पनि अब हाम्रो पनि मोमो खाने बेला हुँदैछ, आउँदैछ है।
दिनमा दुइटा अन्डा डेली खानुपर्छ। यस्तो गर्नुपर्छ अरे क्या, यसो खाएको राम्रो भइसक्यो।
अघि नै टेस्ट चाहिँ गरिसक्यो अलिकति है, अलिकति टेस्ट गरिसक्यो।
हामी मोमो केही हुन्न अरे दिनमा दुइटा अन्डा।
अब चाहिँ आज हाम्रो डिनर चाहिँ यही हुन्छ, खाना यही हो हाम्रो
अँ बोइल ए त्यही हुन्छ भयो भयो।
मोमो नै। भिडियो आउनै नभएछ क्या। लगाएर हाम्रो चाहिँ मोमो पाकिसकेको छ है।
साथीहरू हाम्रो मोमो पाकेर पनि खाइसक्यो कसैले, अब कसैले खाने।
ल अब यहाँ ओहो अचार त
टेबलमा बस्ने अब अहिले त।
टेबलमा बसौँ, अटाउँछ। ल
यो अहिले
उता बस्नु हो त्यहाँ, हो त्यहाँ उता सार्नु त प्लेट।
तान्नु तान्नु भाउजू।
खै
खै गिलास एउटा थियो उता खाएकोले त काकीले खाएको।
अँ अँ ल चटन, चटन त खतरा भयो, पिरो।
सानो भइसक्यो मोमो।
दोस्रो देखेर म त लाता यस्तो भयो फोन त लाता
होइन, मोमो खानको धुनमा।
यस्तो भयो कि लाना।
दामी।
दामी भयो। कस्तो भयो टेस्ट?
मिठो नि
मिठो भयो।
आफ्नै हातले बनाएको घरमा।
हो,
तर नपिरो भने नि म चटनी धेरै हालेको है।
यस्तै खानु
बाबुले नुन पनि ठिकै भएको रहेछ है नुन।
पिरो बाबा ल गाइज, आजको भिडियो चाहिँ हाम्रो यतै नै इन्ड हुन्छ है। यसमै म उठाएर यस्तो कस्तो भयो है, सो कमेन्ट गर्नु होला सबैजनालाई।
कस्तो जुसी भएको छ मोमो, टेस्टी भएको छ भित्र।
अर्को भिडियोमा भेटौँ न सबैलाई, बाई बाई।